नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाली कुक विथ मीमा। आज म बनाउन जाँदैछु खसीको भुटन। तपाईहरु हेर्न सक्नुहुन्छ मैले चाहिँ भुँडीलाई यसरी सफा गरेको छु। अब सबैभन्दा पहिला हामी यसलाई बोइल गर्छौँ। मैले चाहिँ भुँडीलाई यसरी सानसानो साइजमा काटेको छु। तपाईहरु आफ्नो साइज अनुसार चाहिँ काट्न सक्नुहुन्छ। अब यसलाई चाहिँ म फ्राई गर्दैछु। साथीहरू, प्यान तातिसकेको थियो र यसमा मैले तेल पनि राखेँ। तेल चाहिँ मैले तोरीको तेल राखेको छु। भुटन बनाउँदा चाहिँ जहिले पनि तोरीको तेलमा बनाउनु भयो भने चाहिँ स्वाद एकदम मिठो आउँछ। यदि तपाईहरुसँग तोरीको तेल छैन भने जुनसुकै तेलमा पनि बनाउन सक्नुहुन्छ। तेल तातिसकेको छ। यसमा मैले दुईवटा ल्वाङ र दुईवटा सुकमेल पनि फुराएँ र एउटा चाहिँ दालचिनीको पत्ता मैले तोडेर यसरी फुराउँदैछु। मैले मिडियम साइजको चारवटा प्याज पनि फुराएँ। अब यो प्याजलाई मैले गोल्डेन ब्राउन हुँदासम्म चाहिँ मजाले भुट्छु। जबसम्म प्याज रातो हुन्छ, गोल्डेन ब्राउन कलरको हुन्छ, तबसम्म हामी चाहिँ भुटनको लागि मसला तयार गरौँ। मसलाको लागि मैले अलिकति जिरा राखेँ, धनियाँ, 5वटा ल्वाङ, 5वटा सुकमेल, दुईटा स्टार, दुईटा ठुलो चाहिँ सुकमेल, अलिकति चाहिँ दालचिनीको यो डाँठ अनि एउटा रातो खुर्सानी। अब यो सबैलाई मैले केही बेर भुट्छु। हाम्रो मसला चाहिँ भुटिसकेको छ। अब यसलाई मैले मिक्सरमा हालेर पिस्छु। साथीहरू, प्याज चाहिँ गोल्डेन ब्राउन कलरको भइसकेको छ। अब यसमा मैले काटेर राखेको मासुलाई राम्रोसँग एकछिन भुट्छु। यसलाई म एकछिन 5 मिनट चाहिँ यत्तिकै भुट्छु, ग्यास चाहिँ चर्को गराएर हैन। एकछिन यत्तिकै भुटिसकेपछि यसलाई जब पानी चाहिँ यसको सबै सुक्छ अनि बल्ल चाहिँ म मसलाहरू एड गर्छु। साथीहरू, यो भुँडीको चाहिँ पानी सुक्खा भइसकेको छ। अब यसमा मैले अलिकति नुन राख्छु। केजी भुँडी लिएको थिएँ, यसमा चाहिँ मैले 2 चम्चा भरेर नुन राखेँ। यसमा 1 चम्मच मैले बेसार पनि राखेँ। 2 चम्मच र आधी चम्मच मैले लसुन र अदुवाको पेस्ट पनि राखेँ। लसुन र अदुवाको पेस्ट चाहिँ अलि धेरै नै राख्नु होला, अलि स्वाद राम्रो आउँछ है। अनि यसलाई चाहिँ मैले राम्रोसँग एकचोटि मिक्स गर्छु, चलाउँछु। मैले चाहिँ यसरी लामो गरी काटेको दुईवटा खुर्सानी पनि राखेँ। भुटनमा चाहिँ म टमाटर धेरै राख्दिनँ, त्यसैले 3वटा चाहिँ सानसानो साइजको 3वटा मैले टमाटर राख्दैछु। एकैछिन 5 मिनटको लागि यसलाई ढाकेर पकाउँछु। 5 मिनट भइसकेको छ। हेरौँ हाम्रो मासु चाहिँ कस्तो भएको छ। मासुमा मसला चाहिँ राम्रोसँग लागिसकेको छ। अब यसमा चाहिँ मैले अघि पिसेर राखेको मसला राख्छु। अघि पिसेको यो मसलालाई राख्दैछु। यसमा थोरै मैले लाल मिर्च पाउडर राख्दैछु। यो चाहिँ कलरको लागि मात्रै हो, अप्सनल, तपाईँहरूले नराख्न पनि सक्नुहुन्छ। यसलाई मैले राम्रोसँग मिक्स गरेँ। यसमा मैले थोरै मरिचको धुलो पनि राखेँ। यसमा चाहिँ मैले थोरै मिट मसला पनि राखेँ। तपाईँहरूले जुनसुकै मिट मसला पनि राख्न सक्नुहुन्छ। फेरि म यसलाई राम्रोसँग चलाउँछु। तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू, मासु चाहिँ राम्रोसँग फ्राई भइसकेको छ। यदि तपाईँहरू यत्तिकै नै खान चाहनुहुन्छ भने अब यसलाई चाहिँ सानो ग्यास चाहिँ सानो गराएर फेरि एकछिन पकाउन सक्नुहुन्छ हैन, जबसम्म मसला राम्रोसँग पाक्छ। मासु चाहिँ पाकिसकेको छ। यदि चाहिँ यसलाई अलिकति झोल बनाउन चाहनुहुन्छ भने यसमा चाहिँ पानी मिक्स गर्न सक्नुहुन्छ। म चाहिँ यसमा थोरै पानी एड गर्दैछु। यो गिलासको 1 गिलास पानी पनि एड गर्दैछु। म अब यसलाई राम्रोसँग चलाएर फेरि 5 मिनटको लागि ढाकेर पकाउँछु। ओके साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ भुँडी चाहिँ राम्रोसँग पाकिसकेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ धन्यवाद साथीहरू, यहाँहरूले मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको मेरो रेसिपी यहाँहरूलाई कस्तो लाग्यो please like, comment and subscribe गरिदिनु होला र सब्सक्राइब बटनको छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले मैले बनाएको भिडियोहरू तपाईहरूमा छिटोभन्दा छिटो पुग्नेछ। के बाई बाई, फेरि भेटौँला नयाँ रेसिपीको साथमा।